मेहनत गर्न सके स्वदेशमै पनि बसेर केही गर्न सकिन्छ भन्ने उदाहरण स्वरूप आज यो भिडियो बनाइरहेको छु। नेपाली कृषकको कथा आजको यो भिडियोमा समावेश छ। भिडियोलाई अन्त्यसम्म हेर्नुहोला। नमस्कार सर, हजुरको शुभ नाम बताइदिनु।
नमस्कार, मेरो गङ्गा प्रसाद काफ्ले।
हजुर।
बसाइ चाहिँ मेरो कन्काई नगरपालिका 3 हो।
हजुर,
खेती यो हाम्रो बगान चाहिँ शिव 87 7मा पर्छ।
पर्छ। ल ठिक छ सर, हामीलाई अगाडि बढाउँ न त। यहाँ हामीले चाहिँ धेरै ड्रागन फ्रुटका बोट देखिरहेका छौँ होइन?
हजुर,
हजुरले कति बिघा क्षेत्रफलमा लाउनु भएको छ?
4 बिघा,
4 बिघा क्षेत्रफल,
3300 पोल।
3300 पोल छन् है यहाँ।
हजुर,
कति वर्षदेखि सुरु गर्नुभयो सर?
यो मेरो ठ्याक्कै 15 महिना 16 महिना लाग्यो।
16 महिना
16 महिना 15 महिनादेखि फल दियो।
दियो। ल ठिक छ, अब हामीले अलिकति डिटेलमा अघि बढौँ सर। यो जुन हाम्रो ड्रागन फ्रुटको बोट रहेको छ, खास गरी कति हाइटमा यो रहनुपर्छ पोल?
हजुर, यो 7 फुटको पोल बनाउने, 2 फुट उँधो गाड्ने माटो जमिन मुनि, 5 फुट चाहिँ यसलाई माथि राख्ने
ए भनेपछि जे होस् जुन तल पोलमा चाहिँ 2 फिट चाहिँ तल हुनु पर्यो।
हुनु पर्यो। अब यसको लोड पनि त धान्नु पर्यो नि त यसले।
ए धान्नु पर्यो।
अनि 2 फुट उँधो जाने, 5 फुट माथि राख्ने।
हजुर, यहाँ हामीले नि सर एउटा ठ्याक्कै फल्दै गरेको पनि भेट्यौँ होइन?
हजुर,
खास गरी यो ड्रागन फ्रुटको सिजन चाहिँ कहिले हुन्छ सर?
यो चैतदेखि फुल्छ, फुल्दो रहेछ मेरामा पनि।
चैतदेखि फुल्छ।
म पनि यो पालि फर्स्ट हो। अब म त यो 15 महिनामा फल्छ जस्तो लागेको थिएन, मेरामा चाहिँ 15 महिनादेखि फल्यो। साथीभाइहरूको त खोइ 2 वर्ष भयो, 2.5 वर्ष भयो, 3 वर्ष भयो, फलेको छैन, के गर्नुभयो भन्नुहुन्छ।
हजुर हजुर।
अब मैले केही नै गरेको छुइनँ, खालि गोबर र पिना लगाएको छु मलको रूपमा।
हजुर।
अहिले पनि त्यही गोबर र पिनै हालिराखेका छन्।
भनेपछि निकै हराभरा छ होइन? निकै ठुलो क्षेत्रफलमा छ, आँखाले पनि भ्याउँदैन सबै हेर्दाखेरि चाहिँ। खास गरी नि सर, अब यो ड्रागन फ्रुटलाई हामीले सुरुमा रोप्नु पर्दाखेरि चाहिँ यसको प्रक्रिया के छ, केबाट यो रोपिन्छ, अलिकति सुरुवाती भिडियोबाटै जाउँ हामी।
यसलाई रोप्दाखेरि बिरुवाको रूपमा यस्तै हाँगा आउँदो रहेछ, जस्तै तपाईँको यहाँ कट भयो नि यो, अब यसलाई काट्ने हो।
हजुर।
अनि यसैलाई यो जति रह्यो नि त्यति माटोमा गाडिदिने।
ए भनेपछि यही जुन हाँगा आएको छ यसैलाई काट्ने हो। यो हरेक ठाउँमा यस्तो कटिङ गर्ने ठाउँ हुन्छ।
हुन्छ। तर फेरि यहाँबाट आएको हुन्छ अर्को हाँगाहरू, ऊ जस्तो ऊ त्यहाँ मुनि आयो नि।
थोरै अगाडि आउँछ सर, यहाँ डिटेलमा हामी भिडियोमा देखाउनु पर्ने भएकोले नि सर।
अब तपाईँको यो मुनि आएको हाँगो काट्नुभयो भने चाहिँ यो 5 वर्ष फल्दैन तपाईँको।
ए ठिक ठिक ठिक। हामीले सार्नको लागि माथि ए फल्दै गरेको, जस्तो यो फल्दै गरेको हाँगा छ, यो काट्न सक्यो।
फल्दै गरेको हाँगो काट्नु पर्यो। अब यो पनि काट्नु भएन। अब तपाईँको यसबाट यहाँनिरबाट यस्तो सुकुवा आउँछ एउटा, यसरी यहाँ हेर्नु, यसरी यहाँ यसरी यसरी।
ए ए ए ल हेर्नु होला है साथीहरूले, एकदम ध्यान दिएर। जुन मैले यो ड्रागन फ्रुटको एउटा हाँगा पक्रिरहेको छु होइन, र यो यस्तो भाग जुन छ नि हेर्दै तपाईँलाई थाहा हुन्छ यहाँबाट हामीले कटिङ गर्नुपर्ने रहेछ भन्ने ख्याल गर्नुहोला। अन्य हाँगाहरू तपाईँले प्रयोग गर्नुभयो भने चाहिँ नफल्ने रहेछ। यो चाहिँ एउटा जानकारी तपाईँहरूको लागि है। त्यसै गरी नि सर, अब अहिले हामी झापामा छौँ, एकदम धेरै गर्मी भइरहेको छ।
हजुर, गर्मी अत्याधिक छ।
यो ड्रागन फ्रुटको लागि कस्तो हावापानी सुट हुने रहेछ?
यसलाई चिसो चाहिँ अत्याधिकै चाहिने रहेछ होइन।
हजुर।
अब पानी जम्नु भएन, चिस परेका पानीले यसलाई केही पनि फरक पारेन।
ए परेको पानीले केही फरक पारेन।
पारेन। अब जस्तो तपाईँको यति हाइट गरेको छ, यो डुब्नु भएन।
ए भनेको यो अघि भन्नुभयो यो 2 फिट चाहिँ यसरी प्लास्टिकले कभरेज गरिएको छ।
अब यसलाई 1-1.5 फिट हामीले हाइट गरेर राखेका छौँ। त्यो हाइटमा चाहिँ बिरुवा रोपेको छ हामीले यसलाई होइन।
हजुर।
अब पानी आयो भने पनि यहाँ त आयो, यो त डुबेन।
डुबेन। ए
यो डुब्यो भने चाहिँ हामीहरूले निकास गरेर उता कुलामा जाने ठाउँ बनाएका छौँ पानी।
ठिक छ। भनेपछि जुन मुख्य माउ बोट हो त्यसलाई असर नपर्ने गरी चाहिँ सुरुमै यसरी बनाउनु पर्यो है सर?
हो, पर्यो। यो चाहिँ हामीहरूले झार नउम्रियोस् भनेर लगाएको हो यो मर्सिङ चाहिँ। अब यति भएपछि त घाँस त्यहाँ उम्रेन, त्यहाँको मल चाहिँ यसैलाई मात्रै भयो।
भयो।
अब यो लगाइएन भने चाहिँ अत्याधिक घाँस आउँछ फेरि।
ए ल ठिक छ, खुसी लाग्यो। यहाँ पनि अलिअलि फल्दै रहेछ सर होइन?